मेसिन चाहियो।
ल एमडी भाइले आज एसी सफा गर्दैछ, प्र्याक्टिकल हो।
ए म यसले चलिरहेछ।
ल ल
ल अब गर्नु, अब इन्डोरमा पनि यसैले गर्ने हो। अनि उता इन्डोरमा जुन प्लास्टिकको कलेक्सन भएको चाहिँ ल्याएर अर्को बाल्टिनमा राख्ने, अनि यसले चाहिँ गर्ने होइन। कलेक्सन गरेर एउटा ऊ बाल्टिनमा चाहिँ जम्मा गर्नु पर्यो। ल हेर्नु, यसरी गर्ने। हजुर,
अलिक फोहोर भएको चाहिँ सफा गर्दा हुन्छ।
भयो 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 एमडी भाइ, तरिका थाहा भयो अब धेरै सुन्दैन।
भयो भयो,
घर चाहिँ त्यसमै हो।
अगाडि नै चलक्क बनाएर।
ल कम्प्रेसरतिर पनि गरिदेऊ। यताबाट, यताबाट, यहीँबाट आउन, यता आउन, यताबाट घुमाउन। हल्का गरिदिउँ मजाले
ब्याट्री।
होइन। अब त्यो पनि सफा गर्नु पर्ला, पुछपाछ गर्नुपर्छ होइन। अलिअलि चाहिँ अब त्यो जाँदैन, चिल्लो लाग्छ, त्यो चाहिँ अब कपडाले नै पुछ्नुपर्छ। धुलो त मजाले पानी,
ल पानी लिएर आऊ त दाइ।
धुलो त मजाले जान्छ यसले पानीले।
अनि गुरुङ सर के के गर्नुहुँदैछ तपाईँ अहिले?
यो म वास गर्दैछु।
बाहिर निकाल्नुपर्छ।
वास गर्नुभएको के फोहोर धेरै भरे हो?
हामी 2 मिनट
यो फोहोर धेरै भएर पो गरेँ मैले।
यो चाहिँ के के गर्दा चाहिँ वास गरिन्छ खास भनेको?
यो इन्डोर आउटडोर हो।
हजुर
यसको धेरै जस्तो चाहिँ यो फिन्समा चाहिँ फोहोरहरू जम्मा भएर बस्छ, अनि
हजुर हजुर।
केही नहुँदा पनि गर्नु छैन।
यसलाई चाहिँ बेला बेलामा सर्भिसिङ गर्नुपर्छ,
तर मैले चाहिँ यसरी नै
ओके, सर्भिसिङ मतलब यसलाई सफा गर्नु पर्यो है।
सफा गर्नु पर्यो टाइम
लाउने, लाउने,
ओ ल ल,
टाइममा।
बेल्टहरू लाउने, अनि 5 मिनट जस्तो।
लोभ लालच गर्नु भएन सर्भिसिङ गर्दाखेरि।
अनि एक बाल्टिन पानी सकिनलाई कति मिनट लाग्छ?
हजुर हजुर। अनि त्यहाँदेखि एउटा कुरो हो, तपाईँहरूले वर्षमा चाहिँ कतिचोटि गर्दा चाहिँ सर्भिस उपयुक्त हुन्छ अथवा हामीले चाहिँ त्यो चाहिँ राम्रो एयर चाहिँ उपलब्ध गराइन्छ हामीले, त्यो चाहिँ यसो बताइदिनु हुन्थ्यो?
अब यो चलाएकोमा पनि धेरै फरक पर्छ। अब सकेसम्म चाहिँ 6-6 महिनामा चाहिँ
चलाइमा फरक पर्छ?
के भन्नुभएको क्वेसन के?
डक्टर हो,
म त होइन, त्यो मिस्टेक बनाएछ भने सच्याउनु मिल्यो नि।
मैले चाहिँ भन्नु खोजेको सर, यो सालमा कतिचोटि गर्दा उपयुक्त हुन्छ म्याक्सिमम्?
4 पटक गर्नु पर्यो, प्रत्येक सिजनमा चाहिँ गर्नु पर्यो है। अनि यसमा धुलो छ, ऊ जम्मा हुन्छ, सफा हामी गर्छौँ।
हजुर,
गरिसकेपछि यसको चाहिँ इफिसियन्सी, यसको क्षमतामा वृद्धि हुन्छ। वृद्धि यो मानेमा हुन्छ कि धुलोको कारणले चाहिँ हिट एक्सचेन्ज गर्न पाइरहेको हुँदैन। धुलोले चाहिँ एक किसिमको चाहिँ लेयर बसेर भित्रको ताप हामीले बाहिर फाल्नुपर्ने हो नि त यसको उद्देश्य त होइन। तर यसले चाहिँ धुलो जमेको कारणले चाहिँ बाहिर फाल्न सक्दैन। यदि हामीले त्यो धुलो हटाउने हो भने त्यसको चाहिँ ओरिजिनल क्षमतामा चाहिँ रेस्टोर हुन्छ। त्यसपछि हाम्रो चाहिँ बिजुलीको चाहिँ कन्जम्सन घट्छ, त्यसरी भन्नु पर्यो।
वर्षमा चारचोटि।
वर्षमा चारचोटि चाहिँ हुनै पर्यो, त्यहाँभन्दा कम 3 पटकमा पनि
गर्नु पर्यो। अब धुलो कस्तो छ, धुलोको कन्डिसन कस्तो छ त्यसमा पनि भर पर्छ।
धुलोको कन्डिसन।
तर मान्छेले मिनिमम चाहिँ 2 पटक चाहिँ गरिरहेको हुन्छ। अब दसौँ वर्षसम्म पनि सफा नगर्नेहरू पनि छ, त्यस्तो नि छ फेरि होइन।
ल
तपाईँहरूले चाहिँ जहिले पनि यो इन्स्टल गर्ने बेलामा के भन्नु पर्यो भने वर्षको 4 पटक प्रत्येक सिजनमा चाहिँ यो सफा गर्नुपर्छ भन्नु, त्यो पनि विचार गर्नु पर्यो। त्यसरी कम्प्रेसर चाहिँ पटक पटक अन अफ भइराख्यो भने भित्र कुलिङ अथवा हिटिङ राम्रोसँग गर्न सक्दैन। गर्न नसकिसकेपछि अब जुन उसले भित्र सेट गरे हो त्यो टेम्परेचर पुग्दै पुग्दैन, अनि उसले कम्प्लेन गर्छ।
कम्प्लेन मतलब मेरो एसीले काम गरेन भनेर चाहिँ उसले भन्छ। अनि त्यसको समाधान तपाईँ त्यहाँ जाने बित्तिकै सबैभन्दा पहिला हेर्नुपर्ने भनेको यो फोहोर छ कि छैन त्यो हेर्नु पऱ्यो पहिला सुरु। पुग्न बित्तिकै होइन, साइटमा पुग्न बित्तिकै नखोलिकनै तपाईँहरूले यसो हेरेर भिजुअल इन्सपेक्सन गर्नु पऱ्यो। तपाईँहरू भनेको त इन्सपेक्टर हो नि त, इन्सपेक्सन गर्ने मान्छे हो नि त। सबभन्दा पहिला भिजुअल इन्सपेक्सन गर्नु पऱ्यो। ए ल फोहोर रहेछ, फोहोर रहेछ भनेपछि एउटा सोलुसन त त्यहीँ आइसक्यो, मतलब त्यो प्रब्लम त त्यहीँ आइसक्यो। अब त्यसलाई त्यसको सोलुसन भनेको यसरी सफा गर्नु पऱ्यो। एक नम्बर सफा गरिसकेपछि बल्ल तपाईँले चाहिँ के गर्ने भयो, चलाएर हेर्ने भयो। त्यसपछि सल्भ भयो भने भइहाल्यो, त्यो त्यतिबाटै सल्भ हुन्छ क्या धेरै जस्तो। धुलो सफा गर्नुभयो भने त्यहीबाट सल्भ हुन्छ, अरू केही गर्नु पर्दैन। एक नम्बर। त्यति गरेर पनि सल्भ भएन भने अब कहाँनिर प्रब्लम भएको हो त्यसपछि त्यतातिर डायग्नोसिसतिर जानु पर्यो। अब डायग्नोसिस गर्ने टुल्सहरू भनेको के के हो त? Clamp on meter, gauge meter, दुनियाँ मिटरहरू चाहिँ छ होइन। अब त्यो लगाउनु पर्यो होइन, त्यसरी होइन। अब भित्रको इन्डोर फ्यानको स्पिड पुगेको छ छैन कसरी पत्ता लगाउने? चाह्यो एनिमोमिटर, विन्डको भेलोसिटी पत्ता लगाउने मिसिन चाहियो।
सर त्यो हाम्रो इन्डोरको त्यो ब्लोवर हो नि मोटर, अनि त्यो स्पिड कम भएको भने त्यो त्यसको क्यापेसिटर गएको र
हजुर होइन, चेक गर्ने, त्यसको लागि मल्टिमिटर छ त होइन।
अन्त चेक गरेँ अनि मानौ अलग स्लो घुमेको छ, अब त्यसलाई फेर्ने कि अब त्यसको पिसिबी बोर्ड फेर्ने त?
हजुर पिसिबी बोर्ड होइन, पिसिबी बोर्डमा कति भोल्टेज आएको छ त्यो हेर्नु पऱ्यो। त्यो कुन टाइपको मोटर हो पहिला सुरु त्यो पत्ता लगाउनु पऱ्यो। डिसी मोटर हो कि एसी मोटर हो कि एसी मोटरमा पनि कुन टाइपको हो त्यो हेर्नु पऱ्यो होइन। त्यसरी जानु पऱ्यो नि त। एकैचोटि पिसिबी नै चेन्ज गर्ने नपर्ला।
त्यसो भने पिसिबीमा भएको क्यापेसिटर, पिसिबीमा भएको क्यापेसिटर हाम्रो खराब छ भने हामीहरूले
अनि त्यो पिसिबीमा क्यापेसिटर भएको त्यो ब्लोवरको होइन?
ए त्यो मल्टिमिटरले नाप्ने
अर्को त्यो त अर्को नाप्ने, त्यो खराब छ त्यही रेन्ज।
झिकेर।